एक बोल्ड भूमिकाको लागि प्रख्यात अभिनेत्रीले शिल्पा शेट्टीका पति राज कुन्द्राको विरुद्ध मुम्बई हाइकोर्टमा मुद्दा हालेकी छिन्। यो विषय उक्त अभिनेत्रीको वयस्क व्यक्तिहरूको लागि बनाएको एप्ससँग सम्बन्धित छ। वेबसाइट पिङ्क भिल्लाको अनुसार उक्त अभिनेत्रीको तर्फबाट राज कुन्द्रा र उनका सहयोगी सौरभ कुशवाहाका विरुद्ध मुद्दा दर्ता गरिएको हो। उक्त उजुरीमा अभिनेत्रीले उनलाई भारतको कैयौं ठाउँबाट कल आइरहेको र जुन कलमा अश्लील कुराकानी गर्ने गरिएको जिकिर गरेकी छिन्। उक्त अभिनेत्रीको एप राज कुन्द्राको कम्पनीले म्यानेज गर्ने गर्दछ, जुन कम्पनीसँग उक्त अभिनेत्रीले मार्च 2019मा कन्ट्र्याक्ट साइन गरेकी थिइन्। अभिनेत्रीको आरोप यो छ कि राजको कम्पनीले कन्ट्र्याक्ट सकिएपछि पनि उनको एप्स जारी गरिराखेको छ। उक्त वेबसाइट पिङ्क भिल्लाको रिपोर्ट अनुसार उक्त अभिनेत्रीले राज कुन्द्राको कम्पनीले सो एप्स मार्फत उनको निजी मोबाइल नम्बर लिक गरिदिएको आरोप लगाएकी छिन्, जसको कारण उनको मोबाइलमा अश्लील कल आउने गरेको छ। र यसरी राज कुन्द्राको उप मुद्दा हाल्ने अभिनेत्री अरू कोही नभएर भारतीय बोल्ड भूमिकाको लागि प्रख्यात अभिनेत्री पूनम पाण्डे हुन्। उनले मुख्यतया हिन्दी र तेलुगु फिल्ममा काम गरिसकेकी छिन्। पूनम पाण्डे हिन्दी फिल्म इन्डस्ट्रीमा आफ्नो फिल्म भन्दा नि बेतुक बयानका कारण ज्यादा चर्चामा आउने गर्छिन्। पूनम पाण्डेको जन्म 11 मार्च 1991मा नयाँ दिल्लीमा भएको थियो। उनको मोडलिङ क्षेत्रमा सुरुवाती पहिचान क्यालेन्डर गर्लको रूपमा प्राप्त गरेकी थिइन्। यसबाहेक ग्ल्याड रेक्स 2010 को टप 8 सम्म उनी परेकी थिइन्। उनी आफ्नो मोडलिङको समयमा फेसन म्यागजिनको कभर पेजमा समेत एकपटक आइसकेकी छिन्। पूनम पाण्डेले आफ्नो करियरको सुरुवात फिल्म नशाबाट गरेकी थिइन्, जुन फिल्म टिचर र विद्यार्थीको शारीरिक सम्बन्धको कथामा आधारित। उक्त फिल्ममा पूनम एकदमै सिडिक्टिभ र कामुक देखिएकी छिन्। फिल्म तथापि सफल भने भएन। पूनमले अर्को फिल्म पनि गरेकी थिइन्, तर उक्त फिल्म पनि चलेन र उनी सञ्चार माध्यमको चासोको विषय समेत बन्न छाडिन्। त्यसपछि उनले सञ्चार माध्यममा छाइरहन नयाँ नयाँ हत्कण्डा अपनाउन थालिन्। सन् 2011मा पूनमले इन्डियाले क्रिकेट वर्ल्ड कप जितेमा टिमलाई चियर्स गराउन न्युड हुने घोषणा गरेकी थिइन्। तथापि उनको सो इच्छा पूरा हुन पाएन। सो कार्यका लागि उनलाई BCCI ले अनुमति दिएको थिएन। यसपछि उनले सन् 2012मा अभिनेता शाहरुख खानको टिम कलकत्ता नाइट राइडर्सको चियर्स गर्दै उक्त टिमले जिते दर्शकको सामुने न्युड हुने घोषणा गरेकी थिइन्। तर पछि उनले आफ्नो बाचा पूरा गरिनन्, जसको कारण उनको सञ्चार माध्यममा राम्रो चर्चा परिचर्चा भयो र धेरैले उनलाई चिन्न समेत थाले।